प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न सर्वोच्चले गर्यो अस्वीकार। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता गीता थापा र डाक्टर प्रेमराज सिलवालले छुट्टा छुट्टै गरेका थिए रिट पेश। उपसभामुख रुबी कुमारी ठाकुरलाई पार्टीबाट हटाउने हर्क साम्पाङको तयारी। काङ्ग्रेस सभापति गगन थापा भन्छन्, प्रधान न्यायाधीश सिफारिस गर्दा यो सरकारले संविधानको धज्जी उडाएको छ। पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई, मुद्दा फर्च्युतको आधारमा हुँदैन, मुद्दाको सङ्ख्या गनेर हुन्छ। कस्तो मुद्दा फैसला गर्यो त्यो हेर्नु पर्दैन। त्यसैले मनोजको तुलना सपनासँग हुन सक्दैन। यस्तो नियुक्ति मलाई उचित लागेन। सुकुम्बासी बस्तीमा डोजर नलगाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। काठमाडौँका सुकुम्बासी बस्ती हटाएर खाली गरिएको ठाउँमा पार्क बनाउने सरकारको तयारी। प्रधानमन्त्री बालेन शाहलाई सुदन किराँतीले भने, तपाई सक्नुहुन्न भने अब हामीलाई दिनुहोस्, देश हामी जिम्मा लिन्छौँ, हामी काँध थाप्न तयार छौँ। दर्शकवृन्द, वरिष्ठता मिच्दै डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश सिफारिस भएपछि सर्वोच्चका वरिष्ठ न्यायाधीशहरू असन्तुष्ट भएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता गीता थापा र डाक्टर प्रेमराज सिलवालले छुट्टा छुट्टै रिट पेश गरेका थिए भने प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न सर्वोच्चले अस्वीकार गरेको हो। शुक्रबार रिट पेश गरेकोमा सर्वोच्चले अस्वीकार गरेको हो। दर्शकवृन्द, प्रधानमन्त्री बालेन नेतृत्वको संवैधानिक परिषदले वरिष्ठताक्रम मिच्दै चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि सर्वोच्च अदालतभित्र असन्तुष्टि बढेको छ। सिफारिसपछि कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल तथा वरिष्ठ न्यायाधीशहरू कुमार रेग्मी र हरि फुयालबीच भावी कदमबारे आन्तरिक परामर्श सुरु भएको स्रोतले जनाएको छ। तीन वरिष्ठ न्यायाधीशहरूले अहिले पर्ख र हेरको अवस्था रहेको बताएका छन्। दर्शकवृन्द, यस्तै संविधान सभाकी उपसभामुख रुबी कुमारी ठाकुर पार्टी विरुद्ध लागेको भन्दै पार्टीबाट निष्कासन गर्न हर्क साम्पाङले तयारी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङ लेख्छन्, उपसभामुख हाम्रो पार्टीबाट बेसक जानुभएको छ, तर उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। अब उहाँको निर्णयमा हाम्रो पार्टीको कुनै निर्देशन रहँदैन, त्यसैले मैले खेद प्रकट गरिसके। She is not part of us. दर्शकवृन्द, यस्तै सुकुम्बासी बस्ती नभत्काउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसदहरूले वर्षौंदेखिको आयोग गठन र अर्बौं खर्च हुँदा पनि वास्तविक सुकुम्बासीले लाल पूर्जा नपाएको गुनासो गरे। यो समस्याको शीघ्र समाधान, भूमि वितरण र बसाइसराई नियन्त्रणमा सरकार गम्भीर बन्नुपर्ने सांसदहरूको सुझाव छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले 2029 सालमा भूमि सम्बन्धी ऐन जारी भए तापनि, विभिन्न आयोग गठन भए तापनि वास्तविक भूमिहीन नागरिकले अझै लाल पूर्जा नपाएको गुनासो गरे। आयोगहरूको नाममा राज्यकोषबाट अर्बौं रुपैयाँ खर्च भए पनि भूमिहीन र व्यवस्थित बसोबासीको समस्या समाधान हुन नसकेको उनको टिप्पणी छ। सरकारी जग्गा वा जङ्गल नमासिकन अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरूलाई शीघ्र लाल पूर्जा वितरण प्रक्रिया अगाडि बढाउनु पर्नेमा केपी खनालको जोड छ। बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुकुम्बासी तथा व्यवस्थित बसोबासीको समस्या समाधानमा सरकार गम्भीर बन्न जरुरी रहेको धारणा राखेका छन्। दर्शकवृन्द, अब भने कुनै पनि सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर नभत्काउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। पछिल्लो समय दाङ, बुटवल लगायतका विभिन्न क्षेत्रहरूमा सुकुम्बासीहरूले आन्दोलन गरिरहेका छन्। उचित व्यवस्थापन बिना सुकुम्बासीहरूलाई हटाउन नहुने धेरैको धारणा पनि रहेको छ। सुकुम्बासीहरूलाई भूमि र लाल पूर्जा वितरण गर्नु अहिलेको सरकारको प्रमुख चुनौती रहेको छ। बालेन सरकारले भने काठमाडौँमा भत्काइसकेका बागमती छेउका र थापाथलीका सुकुम्बासी बस्तीहरूमा सुन्दर पार्कहरू निर्माण गर्ने तयारी गरेको छ। यसो गर्दा वातावरण पनि सफा हुने र नदीमा फोहोर र ढलहरू पनि नमिसिने सम्भावना रहेको बताइएको छ। यसरी दीर्घकालीन रूपमा हेर्ने हो भने बागमती नदी सरसफाइकै अभियानलाई सुकुम्बासी व्यवस्थापन गरेर त्यही अभियानलाई निरन्तरता दिइएको जस्तो देखिन्छ।
दर्शकवृन्द, यसरी सरकारी जग्गा मिचेर अव्यवस्थित रूपमा बसिरहेका नागरिकहरूलाई सरकारले उद्धार गरेर व्यवस्थित गर्छ भने तपाईहरू यो विषयमा के भन्न चाहनुहुन्छ त? के सरकारले गलत गरेको हो अथवा सरकारले सही गर्दैछ? कृपया तपाईहरूको कमेन्ट राखिदिनुहोस्।